कमला घिमिरेका अङ्कल ठुलो बा दुवैजनालाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अङ्कल र ठुलो बा ठुल्ठुलो, बा चाहिँ किन सानो त, किन खिएको है? छोरी पाउन निकै मेहनत परेछ बुढाको, त्यही भएर त यति कडा छोरी निस्किने। हेर्नुहोस् है गीत गाउने। चर्चित नृत्याङ्गना रिया श्रेष्ठको पनि आगमन भएको छ। म उहाँलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु।
म आज एकदम कस्तो कस्तो लाग्यो, जिन्दगीमा पहिलोचोटि प्रमुख अतिथि, त्यो पनि आफूले थाहा नपाइकन बसेको छु, थाहा थिएन मलाई आज प्रमुख अतिथि भन्ने कुरा।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
संरक्षक महोदय, कलाकार साथीहरू र बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, दसैँ पठाइयो, तिहार पठाइयो, आज छठको दिन, छठको शुभकामना। तमुहरूको महान लोसार आउँदैछ पुस 15मा, त्यसको अग्रिम शुभकामना भन्दै म आज एकदम कस्तो कस्तो लाग्यो, जिन्दगीमा पहिलोचोटि प्रमुख अतिथि, त्यो पनि आफूले थाहा नपाइकन बसेको छु, थाहा थिएन मलाई आज प्रमुख अतिथि भन्ने कुरा। यो मेरो सौभाग्य, दिनुभएकोमा धन्यवाद। र मेरो प्रिय भाइ डोलराज परियार, मेरो चेलो डोलराज परियार पनि यहाँ हुनुहुन्छ, यसपछि आयोजकले भन्नुहुनेछ। अहिले भने म उद्घाटनको लागि मात्रै एउटा गीत सुनाइदिन्छु। माया मारी गयो नभन, चिठी लेखी छोडाउला, मौका मिले भेटौला, माया मारी गयो नभन। यो मगर समुदायको गीत। अर्को गीत यहाँहरूलाई। म त माया बिरोही भाका, बिराई भाका, तिमीलाई सम्झी रोइरहन्छन् यी आँखा। धन्यवाद। अहिले म दोहोरीमा आउनेछु। Thank you.
यो स्टेजमा आइसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला हामी आज नेपाली लोकदोहोरी क्षेत्रमा विशेष गरेर प्रतियोगितात्मक दोहोरीमा जहिले पनि गीत गाएपछि फर्स्ट हुने, हेर्नुहोस्, सेकेन्ड हुनै नजान्ने, पहिलो हुने हैन, एकदम दोहोरीको अब्बल गायिका डिला विकको आगमन भएको छ। म उहाँलाई आजको यस कार्यक्रममा अतिथि कलाकारको रूपमा आसन गर्न लागि आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली बज्नुपर्छ डिला विकको लागि। यो हाम्रो नवलपुर क्षेत्रमा पहिलो कार्यक्रम हो। यसरी लोकदोहोरीका कलाकारहरू, लोकदोहोरीका हस्ती हस्ती कलाकारहरू एउटै स्टेजमा रहेको हो। यसै गरेर अर्की लोकप्रिय गायिका, धेरै तपाईहरूले युट्युब च्यानलमा अत्यन्त देखिरहेको गायिका, उहाँ पनि विशेष गरेर प्रतियोगितात्मक दोहोरीमा जहिले पनि प्रथम हुने गायिका। उहाँको असली नाम चाहिँ बबिता बानिया, तर उहाँलाई तपाईँले चिन्ने नाम जेरी। हेर मुख रसाएर जेरी भन्दाखेरि है, बबिता बानिया जेरीको नि आगमन भएको छ। म उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथि कलाकारको रूपमा आसन गर्न लागि आग्रह गर्न चाहन्छु। यो कमेडियन त बाँकी छ, आउनुहोस् न, अहिले हँसाएर देखाउनु न पहिला। बबिता बानिया जेरीको नि आगमन भएको छ, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर तपाईहरु यतिका बेलासम्म कलाकार सानो उमेरमै नेपाली गीत संगीतमा लोकदोहोरीको क्षेत्रमा विशेष गरेर आफ्नो छुट्टै पहिचान बनाउन सफल गायिका, बाल गायिका कमला घिमिरेको नि आगमन भएको छ। म उहाँलाई अगाडि आएर एकपटक दर्शक सामु परिचित भएर अतिथि कलाकारको रूपमा आसन ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु। यसै गरेर कमला घिमिरेलाई कमला घिमिरे बनाउनको लागि ठुलो हात छ उहाँको। आफैमा कुशल कलाकार, प्रतिष्ठान धादिङका सदस्य पनि हुनुहुन्छ। अमृत सापकोटाको नि आगमन भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यतापट्टि गाउने लोकदोहोरी कलाकार साथीहरू हुनुभयो र नेपाली क्षेत्रमा सिनेमामा होस् हैन, नेपाली गीतको म्युजिक भिडियोमा होस्, तपाईले उहाँको कलाहरू थुप्रै ठाउँमा देखिसक्नु भएको छ। कुशल नृत्याङ्गना, चर्चित नृत्याङ्गना रिया श्रेष्ठको नि आगमन भएको छ। म उहाँलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु। हामी रिया श्रेष्ठको नृत्य पनि हेर्नेछौँ। हाम्रो आजको प्रमुख अतिथि तपाईँले थाहा पाइसक्नु भएको छ। दाइले केही गीत पनि गाइसक्नु भएको छ। जेरी बहिनीले थाहा नपाएर हो, तपाईँहरू ढिला हुनुभयो, तपाईँहरूको भाग घट्या छ, थाहा पाउनु भएको छ कि भएको छैन हैन? है, राजु परियार दाइ हामीसँग आइसक्नु भएको छ। यसै गरेर कमला घिमिरेलाई जन्माउने हजुरबा पनि हुनुहुन्छ, बा पनि हुनुहुन्छ। हजुरबा र बा एकैछिन पछाडि आउनुहुन्छ। यति बेला भने कमला घिमिरेको आमा देवकी घिमिरेको नाम पनि एकपटक जोरदार ताली बजाइदिनुहोस् ल। हजुर, ए ल, आमाले त गीत गाउनुहुन्न नि, के गाउने हो र आज? है, आज यहाँ कमलाको घिमिरेको आमाले पनि गीत गाउने कुरा छ। तपाईँहरू धैर्य धारण गरेर बसिदिनको लागि आग्रह गर्न चाहन्छु। अबको केही समय पछाडि अन्य केही कलाकार साथीहरू हामीसँग आउने क्रममा हुनुहुन्छ। हामीसँग धेरै मैले अघि नै भनेको छु पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरू आफूलाई सहज हुने ठाउँमा बसेर यो कार्यक्रमको छायाङ्कन गरिदिन लागि आग्रह गर्न चाहन्छु। टेक्निसियन मित्रहरूलाई पनि त्यहाँ सहज तरिकाले टेक्निसियन साथीहरूलाई पनि डिस्टर्ब नगरिदिन आग्रह गर्न चाहन्छु। यसै गरेर हाम्रो यो कार्यक्रममा हामीलाई साथ दिनको लागि हाम्रो वाद्यवादक साथीहरू हामीसँग हुनुहुन्छ, म उहाँहरूलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। मादलमा हुनुहुन्छ विष्णु श्रेष्ठ, कुशल वाद्यवादक, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँलाई खादा लाएर सम्मान गरिदिनको लागि म पवन सिग्देल भाइकै अध्यक्ष भाइ गोर्खादेखि हुनुहुन्छ। यसै गरेर अर्को मादलमा हुनुहुन्छ मनिष थापा मगर, उहाँ तनहुँदेखि हुनुहुन्छ, म उहाँलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अर्को वाद्यवादक मित्र हुनुहुन्छ विकास शम्भु मगर, उहाँ पनि तनहुँदेखि हुनुहुन्छ, म उहाँलाई पनि। सुन्दर लामा मकवानपुरदेखि, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। हाम्रो नेपाली बाजा सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व तनहुँदेखि हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर अक्कुप्याडमा हुनुहुन्छ शिशिर घिमिरे नवलपुर गैँडाकोटदेखि, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अब केही कलाकार साथीहरू हामीसँग आउन बाँकी छ। अलिकति यो बसाइको तारतम्य मिलेको छैन। यो खाली ठाउँमा तपाईँसँग जे छ चप्पल के छ त्यहाँ ओछ्याएर कसरी बस्न मिल्छ, त्यहाँ बसिदिनु आग्रह गर्न चाहन्छु। अलिकति नाच्ने ठाउँ पनि राख्नु होला। अनि यो स्पिकरको स्ट्यान्डमा त्यसरी बसेपछि त्यो हल्लिएपछि त त्यो घिमिरेज्यूको नि आगमन भएको छ, म उहाँलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु कल्याण घिमिरेज्यूलाई। यसै गरेर कमला घिमिरेका अङ्कल ठुलो बा दुवैजनालाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अङ्कल र ठुलो बा, ठुल्ठुलो बा चाहिँ किन सानो त, किन खिएको है? छोरी पाउन निकै मेहनत परेछ बुढाको, त्यही भएर त यति कडा छोरी निस्किने हेर्नुहोस् है गीत गाउने। अबलाई पनि म डोलराज परियार भाइलाई आफ्नो एउटा एकल गीतको लागि मञ्चमा आमन्त्रित गर्दै यस पछाडि मैले अघि नै भनेको छु, हामी यो नवलपुर क्षेत्रमै सायद यो नेपालमा छुट्टै खालको कार्यक्रम गर्दैछौँ। विशेष गरेर प्रत्यक्ष दोहोरी हामी आज तपाईँहरूलाई पेटभरि सुनाउने हामीले जमर्का गरेका छौँ। यति बेला पनि हामीले हिजो उद्घोष गरेका सबै कलाकारहरू यो स्टेजमा आइसक्नु भएको छ। म बाहिर रहने आदरणीय दर्शक भगवानहरूलाई रु जम्मा 100को टिकट काटेर यो कार्यक्रममा प्रवेश गरिदिन लागि आग्रह गर्न चाहन्छु। त्यो सालको रुखतिर टिकट नकाटिकन यो कार्यक्रम हेर्ने दाजुभाइ दिदीबहिनीहरू बेलुका पेट दुख्छ हेर्नुहोस्, विचार गर्नु होला होइन, कि पेट दुख्छ कि घर फर्किने बेला त्यो 100 रुपियाँ हराउँछ हेर्नुहोस्। त्यसैले म 100 रुपियाँको टिकट काटेर यो कार्यक्रममा प्रवेश गर्नको लागि आग्रह गर्दै म डोलराज परियार भाइलाई आफ्नो एउटा गीतको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी यस पछाडि सम्पूर्ण कलाकार साथीहरूको क्रमिक रूपमा कार्यक्रम।